हरित कोइला चाहिँ के भनेदेखि जुनै पनि प्रकारको बायोमासबाट हामीले त्यो बायोमासलाई पहिले डस्टमा फर्ममा लान्छौँ, त्यसमा चाहिँ फेरि कन्डेन्स गरेर त्यसलाई चाहिँ फेरि सानो पेलेटको फर्ममा अथवा ब्रिकेटको फर्ममा लान्छौँ, जो चाहिँ हाम्रो देशको झारपात होइन, खेर गएको चाहिँ वनको झाडी, त्यस्तै गरेर सडस्ट अनि त्यस्तै गरेर प्लाईको भेनियरको वेस्टहरू राखेर हामीले एक खालको चाहिँ दुईवटा प्रोडक्ट बनाएको छौँ। यसमा चाहिँ एउटा चाहिँ बायोमास पेलेट भन्छ, अर्को चाहिँ बायोमास ब्रिकेट हो, जुन चाहिँ अहिले हामी हरित कोइला नामले चिनिन्छ। अनि यो कारखाना चाहिँ सर्लाही जिल्लामा छ र त्यो कारखानालाई नै अहिले त्यहाँको स्थानीय भाषामा कोइला फ्याक्ट्री भन्ने गरिएको छ। त्यसले गर्दाखेरि हामीले कोइला चाहिँ हरित कोइला हो यो भन्ने गरेका छौँ। यसको कच्चा पदार्थमा चाहिँ वनमा काम नलाग्ने हामीसँग भएको झाडी, कुनै पनि बायोमास हुनसक्छ, कुनै पनि राम्रो खालको बायोमास पनि हुनसक्छ। तपाईँले वनको झाडी, त्यसपछि अहिले हामीले चलाइरहेको चाहिँ धेरै जसो वनमाराहरू चलाएका छौँ, अनि यो सडस्ट अनि भेनियरको वेस्ट अनि सुगरको बगास, यी चिजहरू चाहिँ, अनि त्यस्तै गरेर तोरीको डाँठहरू, यिनीहरू चाहिँ हाम्रा यी कच्चा पदार्थका स्रोतहरू हुन्। यिनीहरूलाई हामीले उपयोग गरेर यी प्रोडक्टहरू बनाउने गरेका छौँ। त्यस्तै गरेर दाउराहरू पनि छन्। दाउराहरू जस्तो मसलामा काठहरू लान्छन्, बाँकी रहेको हाँगाबिगा हामी चलाउँछौँ। अनि आँपको पनि काठहरूको लागि उपयोग गरेर बाँकी रहेको हाँगाबिगाहरूबाट हामीले यो हरित कोइलाको रूपमा हामी पेलेट अथवा ब्रिकेट बनाउँछौँ। होइन, यो हरित कोइला चाहिँ के भनेदेखि नयाँ छ, प्रडक्ट नयाँ हो। नयाँ भएको हुनाले यो आफै बल्दैन, फेरि यसलाई उपयुक्त खालको चाहिँ चुलो अथवा बर्नर, हामी चाहिँ पेलेट चुलो अथवा पेलेट बर्नर भन्छौँ, त्यो पेलेट स्टोभ्स होइन, त्यो बजारमा अहिले हालसालै नभएको हुनाले हामीले चाहिँ यो टेक्नोलोजी र कोइला दुइटै बेच्नु परिरहेको हुनाले हामीले बिस्तारै बजारलाई बजारीकरण गरिरहेका छौँ। अब पछिल्लो 2 वर्षमा, अहिले तेस्रो वर्षमा चाहिँ अलिकति राम्रो मान्छेहरूमा चाहिँ आफै कन्सियसनेस पनि भएर चुलोहरू अथवा त्यसमा बर्नरहरू पनि आफैले बाहिरबाट झिकाइराखेको हुनाले अलिकति बजार चाहिँ लिन चाहिँ अलिकति राम्रो लिने अवस्था छ। तर पनि अझै पनि सर्वसाधारणको ठाउँमा धेरै मानिसहरूलाई यो कोइलाको बारेमा थाहै छैन। अब यसलाई चाहिँ हामीले बायोमास डिजेलको रूपमा लिन सकिन्छ, बायोमास पेट्रोल अथवा बायोमास एलपिजीको सब्सटिच्युट गर्ने हुनाले यसलाई हरित कोइला मात्र नभएर यसले एलपिजीलाई पनि रिप्लेसमेन्ट गर्छ, डिजेललाई पनि रिप्लेसमेन्ट गर्छ, अथवा अर्को लिक्विड पेट्रोलियम प्रोडक्टहरूलाई पनि रिप्लेसमेन्ट गरेको हुनाले यो कतिपय कोइला चाहिँ सिधै नबलेर यसलाई ग्यासिफिकेसन प्रोसेसबाट बाल्नु परेको हुन्छ। त्यसको लागि हामीलाई टेक्नोलोजी चाहिन्छ। त्यो टेक्नोलोजी जति धेरै टेक्नोलोजीको नेपालमा आयो त्यति धेरै यसको मार्केट चाहिँ बढेर जान्छ। हो, नेपाली बजारमा यो चुलो पाउँदैन, हामीले अहिले भारतबाट अथवा चाइनाबाट निकालिरहेका छौँ, झिकाइरहेका छौँ। अब बनाउन चाहिँ पछि सकिन्छ होला, तर अहिले तत्कालै चाहिँ के भनेदेखि बजार नभइसकेको हुनाले यो अहिले हामीले भारतबाट ल्याएर ग्राहकहरूलाई यो चुलोको विषयमा पढाउँदै, सिकाउँदै, चलाउँदै अनि उहाँहरूलाई त्यो विषयमा कति किफायती भयो त, तपाईँले एलपिजी यति उपयोग गर्नुभएको थियो, अब त्यसको बदलामा यो पेलेट उपयोग गर्दाखेरि कति चाहिँ किफायती भयो भनेर देखाउँछौँ। त्यस्तै गरेर कति चाँडो पाक्यो, तपाईँको एलपिजीबाट पाक्दा अथवा अर्को कुनै इन्धनबाट पाक्दाखेरि यति समय लाग्थ्यो, यसबाट पाक्दाखेरि कति समय बचत भयो, यो दुइटै कुरा सिकाए पछाडि जसले यो चिजहरूमा गर्नुभएको छ, चलाउनु भएको छ, त्यसपछि उहाँहरूले चाहिँ के भने एउटा पछाडि अर्को पछाडि अर्को यसरी मगाउन थाल्नु भएको छ। र अलिकति ठुलो खालको जस्तो इन्डस्ट्रिजहरू भुजिया दालमोट पकाउने अलि धेरै पाकाइराख्नुपर्ने त्यस्तोको लागि त यसले त धेरै ठुलो सेभिङ गरेको छ। र जसले चलाउनु भएको छ उहाँहरूले चाहिँ फेरि फर्केर हेर्नुपर्ने अवस्था छैन। हो, सही प्रश्न गर्नु, चुलो चाहिँ खर्चिलो छ, त्यस कारण यसमा गभर्मेन्टको सब्सिडीको पनि आवश्यकता पर्छ। किनभनेदेखि अब अहिले ग्यासमा 1000 रुपियाँदेखि 5000 7000 रुपियाँसम्ममा तपाईँले ग्यास सिलिन्डर अथवा ग्यासको चाहिँ चुलो आउँछ भनेदेखि यसलाई चाहिँ अब 5000देखि माथि नै पर्छ। त्यसकारण यो घराइसी उसमा लागि अलिकति खर्चिलो छ।
त्यस्तै इन्डस्ट्रियल रूपमा बर्नरमा चलाउँदाखेरि पनि 5 लाख, 7 लाख, 10 लाखदेखि लिएर अलिक ठुलो स्केलमा जाने हो भने 1 करोडसम्मको पर्छ। त्यो भएर अलिकति स्विच ओभर गर्नु पनि महँगो, प्रविधि चाहिँ महँगो छ। तर इन टोटलमा खपत हेर्ने हो भनेदेखि चाहिँ त्यसको चाहिँ यदि खपत हुन्छ भनेदेखि बचतको हिसाब किताबले चाहिँ 6 महिनामा खर्च चाहिँ उठ्छ। तर पनि एकैचोटि लगानी गर्न के भइरहेछ भनेदेखि अलिकति मान्छेहरू हिचकिचाइरहेको चाहिँ अवस्था छ। अहिले चाहिँ हामीले यसलाई नर्मली हेर्दाखेरि हामीले कसरी हेर्छौँ भनेदेखि 1 केजी अथवा 1 लिटर ग्यासले, 1 केजी ग्यासले अथवा 1 लिटर डिजेलले, 1 लिटर पेट्रोलले कति इनर्जी दिन्छ, हामी चाहिँ त्यसलाई किलो क्यालोरीमा नाप्छौँ। अब सामान्यतः भन्नुपर्दाखेरि 1 लिटर एलपिजीले 11,000 किलो क्यालोरी इनर्जी दिन्छ। त्यस्तै गरी डिजेलले 11,200 दिन्छ, पेट्रोलले पनि लगभग बराबरीमै दिन्छ। त्यसो गर्दाखेरि 11,000 किलो क्यालोरी खर्च गर्नको लागि डिजेल हो भनेदेखि 145 रुपियाँ अथवा 150 रुपियाँ तिर्नुपर्छ, एलपिजी हो भने 135 रुपियाँ तिर्नुपर्छ। र अहिले हामीले उत्पादन गरेको पेलेटको मूल्य बजारमा 30 रुपियाँ छ। 30 रुपियाँको पेलेटले 4200 किलो क्यालोरीको इनर्जी उत्पादन गर्छ र भाग गर्दाखेरि के आउँछ भनेदेखि 2.2 केजी भयो भनेदेखि 1 केजी ग्यास बराबर हुन्छ। त्यसो गर्दाखेरि लगभग 60-75 रुपियाँमा 2.5 किलोसम्म भनौँ, 75 रुपियाँमा 135 रुपियाँको काम गर्छ। भनेपछि यसले लगभग 45-40देखि 50% जस्तो चाहिँ फाइदा गर्छ। डिजेल अब एलपिजी त सब्सिडाइज भएकोले अलिकति 40-45 भने डिजेलमा चाहिँ 50% भन्दा सस्तो चाहिँ हुन्छ। उत्पादन अलिक खर्चिलो नै छ। किन खर्चिलो छ भनेदेखि अब यसको प्लान्ट एन्ड मेसिनरी पनि हामीले मै मात्र पनि हामीले करिब करिब 15-20 करोड रुपियाँ खर्च गरेका छौँ। उत्पादन खर्चिलै छ। अनि अब कस्तो भनेदेखि र मेटेरियल्सको कलेक्सन अनि दैनिक रूपमा खर्चिलो त छँदैछ, हुँदैछ, त्यो रूपमा चाहिँ ऊ छ। तर अब केही केही सस्ता सस्ता मेसिनहरू पनि चाइनिजहरू आएका छन्, तर क्वालिटीको हिसाबमा जाँदाखेरि चाहिँ फेरि अलिक क्वालिटी पाउँदैन भनेर हामीले चाहिँ राम्रै मेसिन हालेका छौँ। त्यो भएकोले अलिकति खर्चिलो भए पनि तपाईँले उपलब्ध गरेको, प्राप्त गरेको चिज चाहिँ क्वालिटीको रूपमा पाउनुहुन्छ। यो वातावरणको लागि त यो जुन सरकारको 2045सम्म नेट जिरो पार्ने भन्ने कमिटमेन्ट छ, यसको लागि चाहिँ यसले भयङ्कर ठुलो भूमिका खेल्छ। अब कति चाहिँ भनेदेखि 1 टन बराबर हामीले क्यालकुलेसनमा 1 टन कोइला बाल्नु बराबर चाहिँ योबाट बाल्दाखेरि 670 लगभग केजी भनेको झन्डै 1 टन बराबर कार्बन उत्सर्जन गर्न कमी गर्छ। तपाईँले कोइला 1 टन बाल्नुभयो र 1 टन पेलेट बाल्नुभयो भनेदेखि लगभग झन्डै 1 टन चाहिँ हामीले चाहिँ कार्बन उत्सर्जन गर्न कमी गर्छौँ। त्यसो भएकोले पनि के देखिन्छ भनेदेखि यो वातावरणीय हिसाब किताबले यो कार्बन न्युट्रल हो होइन। यसले जति कार्बन चाहिँ यो कुनै पनि प्लान्टहरू सर्दाखेरि निस्किन्थ्यो र यो बल्दाखेरि बराबरी नै कार्बन चाहिँ उत्सर्जन गर्छ, त्यसकारण कार्बन न्युट्रल छ। अर्को कुरो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ सल्फर डाइअक्साइड ग्यास हो। जस्तो एलपिजी ग्यासमा 6% सल्फर डाइअक्साइड ग्यास उत्पादन गर्छ, प्रदूषण गर्छ होइन, भनेको त्यसको रूपमा यसमा 0.1% गर्छ। वातावरणको हिसाबले चाहिँ के भनेदेखि यो सरकारको 2045सम्म नेट जिरो गर्ने अवधारणा छ, त्यसलाई यसले महत्त्वपूर्ण सहयोग गर्छ। जस्तो हामीले वनबाट झाडीहरू निकाल्दाखेरि वन डढेलो लाग्न दिँदैन, त्यसले गर्दाखेरि वनमा वन डढेलोले जुन कार्बन उत्सर्जन गर्थ्यो त्यो उत्सर्जन गर्न कम गर्छ। त्यस्तै गरेर यो पेलेटहरू बाल्दाखेरि र कोइला बाल्दाखेरि लगभग लगभग 1 टन पेलेट बाल्दाखेरि 1 टन कार्बन चाहिँ उत्सर्जन गर्न चाहिँ कमी गर्छ। त्यो भएको हुनाले पनि यो प्रदूषण मुक्त छ। त्यति मात्र पनि नभएर यसले जुन कोइला अथवा ग्यासले कार्बन उत्सर्जन गर्छ जुन चाहिँ 6% छ, त्यो 6% उत्सर्जन भनेको चाहिँ के भनेदेखि कार्सिनोजेनिक ग्यास हो, सल्फर डाइअक्साइड ग्यास। यसमा चाहिँ 0.1% छ, भनेपछि एकदम एकदम नेग्लिजिबल छ। त्यो हिसाब किताबले स्वास्थ्यको हिसाब किताबले पनि यो ग्यास चाहिँ यो पेलेट अथवा बायो, तपाईँहरू बायो कोल भन्नुहुन्छ, यो चाहिँ हेल्थको हिसाब किताबले पनि फाइदा छ। त्यसकारण पनि हामी के भन्छौँ भनेदेखि यो लङ टर्म रूपमा अथवा सस्टेनेबल रूपमा हामीले उत्पादन गर्न सक्ने खालको हामीसँग देशमा उत्पादन हुने बायोमास रिसोर्सेसबाट बनाउने हाम्रो हरित कोइला चाहिँ हामी वायु प्रदूषण मात्र होइन, स्वास्थ्यको लागि पनि स्वास्थ्यमा कतिपय डिजिजहरू, क्यान्सरहरू लाग्न जोगाउनको लागि पनि यसले मद्दत गर्छ। हो, एउटा कुरा चाहिँ के भनेदेखि यो चिज चाहिँ यसको पहिलो कुरा चाहिँ एकदम तपाईँले सही प्रश्न गर्नुभयो। यसको पहिलो कुरा चाहिँ जसरी विद्युतको लागि र मेटेरियल्स हामीसँगै छ, त्यस्तै गरेर हरित कोइलाको लागि आवश्यक पर्ने र मेटेरियल्स पनि हामीसँगै छ र यो सस्टेनेबल वेमा यसलाई हामीले चलाउन सक्छौँ। एक दोस्रो नम्बरमा हामीले वन डढेलो लाग्नबाट जोगाउन सकिन्छ। हरित कोइला उत्पादन गरेर वन डढेलो लाग्ने चिजबाट हटाउनको लागि हामी हरित कोइला बनाउन सक्छौँ। तेस्रो नम्बरमा यो चाहिँ बिजुलीभन्दा सस्तो छ, बिजुलीभन्दा झन्डै 60% सस्तो छ। बिजुली चाहिँ एक युनिट बिजुलीले 860 किलो क्यालोरी इनर्जी उत्पादन दिन्छ, तापीय क्षमता दिन्छ भनेदेखि यसले 1 केजीले 4200 दिन्छ, भनेपछि झन्डै 4.5 युनिट बराबर 1 केजी हुन्छ। त्यसले गर्दाखेरि पनि बिजुलीभन्दा पनि सस्तो छ। अहिले पनि तपाईँको घरायसी उपयोग भन्दाखेरि पनि अब धेरै ठुलो इन्डस्ट्रिजहरूमा, भट्टीहरूमा कोइलाले अथवा अहिले बिजुलीले चाहिँ पानी तताउने, स्टिम निकाल्ने खालको जुन इन्डस्ट्रीलाई आवश्यकता पर्छ, त्यसको ठाउँमा हामीले हरित कोइलाबाट उपयोग गऱ्यौँ भने वातावरण प्रदूषण पनि कमी हुन्छ र बचत पनि ठुलो हुन्छ। अब बिजुली चाहिँ के भनेदेखि बिजुलीको अप्सन्सहरू हामीसँग छ, देशभित्र उपयोग गर्ने, त्यस्तै गरेर पानी तान्ने होइन, अब सिँचाइहरूमा लाने, खेतहरूमा लाने, त्यसको लागि पनि हामीले बढी भयो भने हामी त्यतातिर ध्यान केन्द्रित गर्न सक्छौँ, उपयोगको लागि लान सक्छौँ। त्यस्तै गरेर हामीले निकासी पनि गर्न सक्छौँ, भारतमा अथवा बङ्गलादेशमा भइरहेछ, त्यसको क्षमता वृद्धि गर्न पनि सक्छौँ र केही केही उद्योग धन्दा हाम्रा खपतहरू पनि उपयोग गर्न सक्छौँ। तथापि यसको विशेषता चाहिँ अर्कै छ। हामीलाई जुन ग्यासबाट हामीले काम भइरहेछ, जुन कोइलाबाट काम भइरहेछ र धेरै तापीय ऊर्जा पर्छ र धेरै महँगो पर्दाखेरि यो हरित कोइलाले चाहिँ तपाईँलाई त्यो महँगाई चाहिँ घटाउन कम गर्छ, परेको कस्टिङ चाहिँ घटाउन कम गर्छ। बिजुलीले तपाईँले पानीको बोइलर तताउनुभन्दा पेलेटले पानीको बोइलर तताउन चाहिँ आधा सस्तो पर्छ। त्यसकारण पनि हामीलाई यो बिजुलीभन्दा यो आफ्नो देशको प्रोडक्टलाई चलाउनु चाहिँ उपयुक्त हुन्छ। तपाईँले कुनै चिज एउटै प्रोडक्ट चाहिँ तपाईँलाई चाहिने हिट चाहिँ एउटै चाहिँ मूल्य फरक फरक छ हैन, तपाईँले लगाएको टी सर्ट र कलरमा फरक छ, तर ऊ चाहिँ मूल्य चाहिँ फरक छ भनेदेखि त तपाईँले त के हुन्छ भनेदेखि जुन सस्तो छ त्यही किन्नुहुन्छ होइन, त्यही उपयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि जति नै ऊ भयो भने मान्छेले कस्ट कम्पेरिजन गरेर हेरेकै हुन्छ। कस्ट कम्पेरिजन गरेर हेर्दाखेरि हालको बिजुलीको मूल्यभन्दा पेलेटको मूल्य सस्तो छ। अहिले हामीले नेपालकै मात्र नभएर भारतकैमै पनि गइसकेका छैन। नेपालमा 30 लाख किलो क्यालोरीको हामीले बर्नर ल्याएका छौँ चाइनाबाट। यसले चाहिँ दिनको 2000 लिटर फर्नेस ओइल, लेख्नुहोस् है, दिनको 2000 लिटर फर्नेस ओइल जुन खपत हुन्थ्यो त्यसको सट्टामा यो हरित कोइलाबाट हामीले उसको इनर्जी फुलफिल गरेका छौँ ग्यासिफिकेसन गरेर। भनेको घन्टाको 200 लिटर चाहिँ फर्नेस ओइललाई चाहिँ हामीले हरित कोइलाले रिप्लेस गरेका छौँ। अब यसले चाहिँ के भन्छ, फर्नेस ओइलले दिने वातावरण प्रदूषणको कुरा हेर्नुहोस् अनि कस्टको कम्पेरिजन गर्नुहोस्, त्यो सबै हेरिकन पनि यो चाहिँ अहिले सस्तो छ। त्यो सस्तो भएको हुनाले अहिले भर्खर मात्र हामीले यो कुरा सक्सेस गरेका छौँ। त्यस्तै गरेर धेरैवटा भुजिया दालमोट कारखानाहरू छन्, दुधका उत्पादन प्रशोधन केन्द्रहरू छन्, तिनीहरूको बोइलरहरूमा पनि हामीले यो पेलेटकोबाट बायोमास पेलेट हरित कोइलाको माध्यमबाट अहिले सञ्चालन गरिरहेका छौँ। यसभन्दा अगाडि उहाँहरूले डिजल अथवा ग्यासबाट चलाइराख्नु भएको छ, त्यसलाई पुरै यसलाई रिप्लेस गरेका छौँ। अब बिस्तारै बिस्तारै कन्सेप्टहरू गइरहेछ। अब जसले यो थाहा पाउनु भएको छ अथवा नयाँ जसले गर्न प्लान गर्नुभएको छ उहाँहरू यसैमा जानुहुन्छ। पुरानाहरूले अब नयाँ चेन्ज गर्दाखेरि खर्च ठुलो आउने भएको हुनाले उहाँहरूलाई अलिकति हिचकिचाहट भएको छ। र योभन्दा अगाडि चाहिँ यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको NREP भन्ने प्रोग्राम थियो, त्यसले चाहिँ पछिल्लो केही समय, पछिल्लो एक वर्ष चाहिँ यो बायोमास पेलेटको लागि पनि स्विच ओभर गर्न अनुदान दिएको हुनाले धेरैवटा चाहिँ त्यो अनुदानमा आधारित प्रोग्रामहरूले सक्सेसफुल्ली काम गरिरहेका छन् र फ्युचरमा त्यो अनुदान सकिएको छ, फेरि अर्को त्यस्तै अनुदानको कार्यक्रम भयो भनेदेखि मानिसहरू रूपान्तरण गर्न चाहिँ लालायत छन्। तर अब एकैचोटि ठुलो कस्ट बिहोर्न चाहिँ उनीहरूलाई गाह्रो भइरहेको हो। तर त्यसलाई अनुदानको रूपमा आयो भनेदेखि पेलेट किनेर चलाउने कुरामा उहाँहरू एकदमै कन्भिन्सिङ हुनुहुन्छ।
तपाईँहरूले कति उत्पादन गर्नुहुन्छ वार्षिक चाहिँ?
हाम्रो क्षमता चाहिँ करिब करिब 20,000 मेट्रिक टन छ, भनेको 2 करोड केजी हो वार्षिक।
वार्षिक।
र अहिले हामीले 3,000 3500 चाहिँ मेट्रिक टन अथवा 30 लाख 35 लाख केजी मात्र उत्पादन गरेका छौँ। अब यो बिस्तारै बजार बढेसँगै हाम्रो पनि उत्पादन क्षमता हामी बढाउँदै जान्छ।
निर्यात पनि गरिरहनु भएको छ?
निर्यातको रूपमा चाहिँ हामीले पहिलो एउटा टेस्ट केस गरेर हामीले 20 टन चाहिँ सामान चाहिँ भारतमा पनि लग्यौँ, उहाँहरूले पनि मन पराउनु भयो। तर के भनेदेखि भारतमा नेपाल भारत लान बहुत झन्झट, यो उसमा तपाईँको बोर्डरमा हसल्स अनि त्यसपछि त्यहाँ भएको खर्चले गर्दाखेरि हामीलाई अलिकति खर्च चाहिँ महँगै पर्ने गयो। त्यो भएको हुनाले अहिले हामीले यहीँभित्रै चाहिँ आफ्नै उसभित्र मार्केट खोज्ने अवस्थामा छौँ। निकासीका कुराहरू आइरहेछ, उनी सस्तो रूपमा अब हामीले भारतको कम्पिटेटिभ मार्केटमा अब यहाँको ठुलो ह्यासल सहेर लिएर जानु चाहिँ अलिक गाह्रो परिरहेछ। होइन, हामीले यो चाहिँ के भनेको हाम्रो घाँस दाउरा जस्तो काम नलाग्ने चिजहरू जुन चाहिँ भ्याटलेस प्रोडक्टहरू हुन्, जुन र मेटेरियल्समा हामीले भ्याटको ऊ आउँदैन। अब दाउराको मुठामा, दाउराको भारीमा भ्याट लगाइदियो सरकारले, अघिल्लो सरकारले लगाएको र हामीले यो सरकारलाई भ्याट हटाऊ भनेका थियौँ, त्यो भ्याट चाहिँ फेरि पनि लगाइदिएछ। यो भ्याट लाउँदाखेरि चाहिँ दुईवटाको हामीले न भ्याटवाला आइटम पनि पाउँदैनौँ अनि उपभोक्तालाई भ्याट लाएर दिनुपर्छ, गर्दाखेरि उपभोक्तालाई पनि महँगो परेको छ। र त्यस पछाडि जो कानुनी रूपमा चाहिँ भन्यो भनेदेखि घाँस दाउरा बोक्ने अथवा व्यक्तिगत रूपमा भ्याट बिल कसैको पनि उपलब्ध छैन। त्यसकारण गैर कानुनी काम गरे जस्तो आफूलाई लागिरहेछ, किनभनेदेखि उहाँहरूसँगको चाहिँ भ्याट बिल आउँदैन, तर कानुनमा भन्यो भनेदेखि यो चाहिँ भ्याट छ। यस्तो खालको भएकोले यो व्यावहारिक छैन। फेरि के भनेदेखि आधारभूत वस्तु हो जुन चिज चाहिँ वर्षौँदेखि भ्याट नलागिरहेको, जस्तो विद्युतमा भ्याट लाऊ भन्दा विद्युतमा भ्याट लगाएको छैन, अनि यसमा पनि भ्याट थिएन, सरकारले अघिल्लो सरकारले भ्याट लगाइदियो। र यसपालि पनि हामीले यो जैविक ऊर्जा चाहिँ एसोसिएसन छ, उत्पादकहरूको एसोसिएसन छ, त्यो मार्फत पनि हामीले चाहिँ अर्थमन्त्रीलाई समेत गुनासो राख्यौँ यसलाई भ्याट हटाउनु पर्यो भनेर, तर यसपालि पनि हटेको छैन। त्यसकारण पनि सरकारले यसमा भ्याटको चाहिँ व्यवस्था हटाउनुपर्छ, अनि मात्र के भनेदेखि अलिकति सस्तो पनि पर्छ। जस्तो चिया उद्योग होइन, जसले मिठाई उद्योगहरू छन् जो भ्याटमा रजिस्टर्ड छैनन् तिनीहरूलाई त भ्याटको त एक्स्ट्रा पर्यो। ठुलो इन्डस्ट्रिजहरूले यताबाट भ्याटकै बिल भयो भने उहाँहरूले भ्याटलाई कट गर्न पाउनुहुन्छ, त्यो आधारमा चाहिँ उहाँहरूलाई ठिकै छ। तर सानो उद्योगहरूमा चाहिँ गाह्रो छ। अनि सानो सानो व्यक्तिगत रूपमा आफ्नो घरको चाहिँ करेसोको घाँस दाउराहरू ल्याएर म चाहिँ बेच्छु बिक्री गर्छु भन्दाखेरि उहाँहरूले भ्याट बिल जेनेरेट गर्न सक्नुहुन्न। अब कानुनी रूपमा भन्यो भनेदेखि उहाँहरूले त्यो बिक्री गर्न मिल्दैन। यस्तो खालको व्यावहारिक समस्याहरू भएको हुनाले यसलाई चाहिँ भ्याट चाहिँ छुट गराउनुपर्छ। र यो हाम्रो अघिल्लो वर्ष पनि हामीले यसमा यो आइसके पछाडि हामीले यो कुराहरू राखेका थियौँ, विरोध गरेका थियौँ र यसपालि पनि त्यो हाम्रो विरोध जारी नै छ र सरकारलाई फेरि पनि अनुरोधै गर्छौँ यस्तो खालको चिजहरू आधारभूत आवश्यकताको वस्तुहरूमा जुन चिज अब वर्षौँदेखि नलागेको भ्याटहरू यसपालि अघिल्लो वर्षबाट भ्याट लागेको छ, त्यो चाहिँ हटिनुपर्छ। होइन, अहिले चाहिँ 22वटा कि 28वटा चाहिँ प्लान्ट स्पिसिसहरूमा चाहिँ निकाल्नलाई वनको चाहिँ नचाहिने भन्ने चाहिँ कानुनमा चाहिँ छ। र ती 22वटा स्पिसिसहरूको 28वटा स्पिसिसहरूको ओसार पसार गर्दाखेरि कृषि वस्तु सरह ओसार पसार गर्न मिल्ने भन्ने उसमा भए तापनि व्यावहारिक रूपमा चाहिँ त्यो भएको छैन। अहिले पनि के भनेदेखि त्यो जस्तो मसलाको रुख, त्यसपछि आँपको होइन, यस्ता थुप्रै छन् 28वटा प्रजातिहरूमा निकाल्दाखेरि वनको चिठी नै चाहिन्छ। वनको चिठी नभइकन उहाँहरूले त्यो सिफारिसै आवश्यकता भएको हुनाले अझै पनि व्यावहारिक रूपमा हटिसकेको छैन। त्यो जुन पुरानो मनस्थिति छ त्यो मनस्थितिबाट बाहिर उठिसकेको छैन। तथापि नियमावलीले चाहिँ यिनीहरू चाहिँ कृषि सरह नै काट्ने ओसार पसार गर्न पाउने भन्ने छन्। त्यो चिजमा चाहिँ सरकारले अलिकति कडाइ गर्नुपर्छ अथवा निर्देशन जारी गर्नुपर्ने देखाएको छ। अब स्कोपको बारेमा भन्नु कति उत्पादन हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सागरनाथ वन विकास परियोजनामा 1 हेक्टर क्षेत्रफलमा कति झाडी छ त भनेर क्यालकुलेसन गरेका थियौँ। त्यो क्यालकुलेसनमा लगभग 6.5 टन चाहिँ झाडी निस्क्यो। अनि त्यो 6.5 टन झाडीलाई चाहिँ सुकाउँदाखेरि 2.5 टन जस्तो हुने रहेछ र लगभग 2.5 टन वनबाट निस्किँदो रहेछ। यदि हामीले देशभरिको सामुदायिक वन मात्र कुरा गर्दछु, सामुदायिक वन मात्र चलाउने हो भनेदेखि 6.9 मिलियन मेट्रिक टन चाहिँ हामीले बनाउन सक्ने रहेछौँ र त्यसलाई आजको दरमा बिक्री गर्दाखेरि मात्र हेर्ने हो भनेदेखि 20 रुपियाँको दरले अथवा 25 रुपियाँको दरले बिक्री गर्दाखेरि 1 खर्ब 72 अर्ब रुपियाँ चाहिँ हामीले यो वनको झाडीबाट मात्र निकाल्छौँ। त्यसका अलावा हाँगाको कुरा छ, त्यस्तै गरेर प्लाईका वेस्टहरू छन्, त्यसै गरेर बगास छ, त्यसै गरेर लगभग लगभग 2 खर्ब रुपियाँ बराबरको वार्षिक आम्दानी लिन सकिने हाम्रो ऊर्जा अहिले त्यत्तिकै खेर गइरहेछ र त्यसलाई उपयोग गर्न सकेको खण्डमा, त्यसलाई प्रशोधन गरेर मेकानाइज गरेर चलाएको खण्डमा देशलाई समृद्धि पार्न, जसरी जलविद्युत एउटा आर्थिक मेरुदण्ड भन्छौँ, त्यति नै ठुलो मेरुदण्डको रूपमा यो रहेको छ र यो नवीकरणीय छ। एक वर्ष झाडी काट्नुहोस्, अर्को वर्ष आइहाल्छ, फेरि पलाएर त्योभन्दा राम्रो बन्दछ। अनि वन पनि सफा हुन्छ। वन हरेक वर्ष सफाइ गरेर झाडी झिक्नु परेको छ, त्यो झिकेको झाडीलाई पनि फेरि तपाईँले रियुज गर्दाखेरि इकोनोमिक भ्यालु भयो र ठुलो सङ्ख्यामा, एकदमै ठुलो सङ्ख्यामा तपाईँले रोजगारी सिर्जना गर्नुहुन्छ। र कस्तो हुँदो रहेछ भनेदेखि तपाईँले मलाई के गर्व लाग्छ भनेदेखि लगभग 200 जनाको रोजगारी मैले दिन सकेको छु र झाडी कलेक्सन गर्दाखेरि हरेक वर्ष 3-4 करोड रुपियाँ पैसा हामीले उपभोक्ता त्यो झाडी सङ्कलकहरूलाई जान्छ। जो एउटा उद्योगबाट मात्र देशभरि गर्ने हो भनेदेखि त त्यो घर घरमा पैसा पुग्ने रहेछ, होइन? तपाईँले उत्पादन गरेको बिजुलीले सबैले पैसा पाउँदैन, सबैले त्यहाँ पाउँदैन, तर झाडी मात्रै सङ्कलन गर्ने हो भनेदेखि त सामुदायिक वनमा त हरेक उपभोक्ताहरू चाहिँ वनमा आबद्ध छन्। अनि आबद्ध व्यक्तिहरूले कलेक्सन गर्यो भनेदेखि हरेकले आफ्नो काम गरेको अहिले जुन झाडी सफाइ गर्दाखेरि मिहिनेत गरेको छ त्यो त्यत्तिकै खेर गइरहेको छ, त्यसलाई चाहिँ पैसाको रूपमा आउँछ र त्यो पैसा घर भित्रिँदाखेरि के भनेदेखि सामान्य मान्छेको जीवनस्तर बढाउनको लागि, शिक्षा स्वास्थ्य को लागि होइन, यसले भयङ्कर ठुलो मद्दत गर्छ। र अहिले जुन खालको देशमा हामीसँग कुनै चिज सम्भावना छैन भनेर विदेशमा गएर 20, 25, 30 हजार रुपियाँको लोभमा चाहिँ खाडी मुलुकमा तातो तापक्रममा बसेर काम गरिरहनुभन्दा देशभित्र यी भइरहेको हाम्रा बायोमासका उत्पादक, बायोमासबाट उत्पादन हुने हरित कोइला उत्पादन गरेर ठुलो मात्रामा रोजगारी सिर्जना गरेर देशलाई सम्पन्न बनाउन सकिन्छ। त्यो चिज चाहिँ कसैले पनि हामीले सञ्चालन गरिराखेको कारखानाबाट गरेर हेरेर त्यो कुराहरू थाहा पाउन सक्छ। यो कुरा चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु कि देशलाई समृद्ध बनाउन हामीले कोइलालाई प्रतिस्थापन गर्ने गरी देशभित्र 16,80,000 मेट्रिक टन हरेक वर्ष कोइला आउनु, लास्ट इयरको डेटा अनुसार त्यति कोइला आउँदो रहेछ। त्यसलाई प्रतिस्थापन हाम्रो आफ्नै उसले गर्ने हो भनेदेखि हामी देशलाई कायापलट गर्न सक्छौँ, देशलाई आर्थिक रूपमा समुन्नत बनाउन सक्छौँ, देशमा ठुलो रोजगारी सिर्जना गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो विदेशी मुद्रालाई भण्डारण गर्न सक्छौँ। जसरी कोइलाको लागि हामीले डलरमा खरिद गर्नुपर्छ, त्यसले गर्दाखेरि हामीले ठुलो मात्रामा डलरको सञ्चय गर्न सक्छौँ। धेरैवटा सुविधा छ र हामीले कोइलाबाट उत्सर्जन हुने चाहिँ यो ग्रिन हाउस ग्यासहरू कमी गर्न सक्छौँ र कोइलाले जुन स्वास्थ्यमा पार्ने असरलाई न्यूनीकरण गर्छौँ। यी हेर्दाखेरि 8-9 वटा चिजहरू छन् जसले गर्दाखेरि यो हरित कोइलाले देशलाई समुन्नत मात्र नभएर विभिन्न क्षेत्रमै यसले चाहिँ समुन्नत बनाउन सक्छ। स्वास्थ्यको क्षेत्रमा, वैदेशिक मुद्राको क्षेत्रमा हरेक चिज 6-7 वटा छन् जसले गर्दाखेरि हामी यसको लागि चाहिँ सरकारले अलिकति छिटै नै यसलाई के भनेदेखि प्रायोरिटीको रूपमा राखेर यस्ता उद्योगहरूलाई भारतमा चाहिँ अनुदान दिएर होइन, अहिले कृषिमा पनि अब धेरैवटा चाहिँ के भनेदेखि ठाउँहरूमा मिसिनहरू चलाएको हुनाले गाईबस्तु छैनन् र अनि परालहरू खेर गइरहेको अवस्थामा ती परालहरूलाई पनि उपयोग गरेर चाहिँ यो बायो कोइला, हरित कोइलाहरू बनाउन सकिन्छ होइन, त्यो पनि हाम्रो सम्भावना छ। त्यसकारण के भनेदेखि सरकारले केही अनुदान तत्काल केही समयको लागि बजारीकरणको लागि, त्यसरी मेकनाइजको लागि अनुदान दिएर भारत सरकारले जस्तो दिएर, अनि कोइलामा पनि के भनेदेखि यो सुरुमा चाहिँ 1% 2% कोइलामा बायोमास चलाउनुपर्छ भन्ने गरेर अन्तिममा 100% चाहिँ हाम्रो बायोमासबाट चलाउने आउने 5 वर्ष 10 वर्ष 100% चाहिँ बायोमासबाटै आफ्नै बायोमासबाट चलाउने गरेको सरकारले लक्ष्य लियो भनेदेखि पक्कै पनि देशलाई समुन्नत गराउन सकिन्छ भन्ने लाग्छ।